मसँग धेरै कुराहरू छ भन्नलाई, तर आज मसँग टाइम छैन, त्यही भएर म एउटा मात्र कुरा भन्छु है। के हो भन्दाखेरि यो हर्केको झोलाहरू क्या, हर्केको बारेमा बोल्न नहुने। हर्के को हो? तेरो प्रधानमन्त्री हो हर्के? हर्के राजा हो कि को हो हर्के? हँ? अनि यो हर्केको झोलाहरूले चाहिँ खासमा चाहिँ यो चाहिँ हर्केले नै तिमीहरू मेरो बारेमा कसैले केही बोलेको छ भने मेरो बारेमा उनीहरूलाई चाहिँ ननाबादी छाडा शब्दहरू प्रयोग गरेर बोल, जति चाहिन्छ म पैसा दिन्छु भनेर भिडियो बनाउन लगाएको रहेछ खासमा चाहिँ, होइन? अनि 3-4 वर्ष अगाडि चाहिँ हामीले यसरी बिकिनी लगाएर चाहिँ हामी समुद्रमा गएको थियो। त्यो फोटोज भिडियोजहरू अब सबै कुराहरू क्याप्चर गर्न मन लाग्छ। त्यो फोटोज भिडियोजहरू खिचेर चाहिँ अर्को प्रोफाइलमा पोस्ट गरेको थिएन। फेरि हामीले चाहिँ मेरै प्रोफाइलमा टिकटक अथवा चाहिँ फेसबुकहरूमा चाहिँ अपलोड गरिराखेको थियो। अनि त्यो भिडियोजहरूमा चाहिँ अहिले मैले हर्क साम्पाङको बारेमा चाहिँ बोल्यो भनेर चाहिँ त्यो फोटोजहरूलाई चाहिँ तानेर चाहिँ मेरो कमेन्ट सेक्सन अथवा अर्काको कमेन्ट सेक्सनमा गएर चाहिँ यो गति छाडा आइमाई संस्कार नभएको केटी यस्तो कपडा लगाएर चाहिँ अनि चाहिँ मा मु रा राको छोरी बाको छोरी अनेक के सुन्नै नसकिने घिनलाग्दो शब्दहरू प्रयोग गरेर चाहिँ मेरो कमेन्ट सेक्सनमा यसरी कमेन्टहरू गरिराखेको छ। मेरो फोटोजहरू तानेर अथवा चाहिँ ती फोटोजलाई चाहिँ तानेर चाहिँ एआईबाट बनाएर चाहिँ मलाई नाङ्गो बनाएर त्योहरू कामहरू गरिराखेको छ, होइन? अनि अर्को कुरा फेरि उनीहरूको पोस्टहरू पनि गरिरहेको छ, बङ्गाली पाकिस्तानी यस्तो उस्तो उहाँ हुँ पैसाको लागि यस्तो यस्तो भनेर भिडियोजहरू पनि बनाएको छ। तिमीहरूलाई यो बिकिनी लगाउन आज पनि मैले लगाएको छु। अहिले यहाँ कम्युनिटी गाइडलाइन्सले दिँदैन त्यति धेरै फोटोज भिडियोजहरू अपलोड गर्न, होइन? यो चाहिँ खासमा चाहिँ होइन, यो बाहिर लाउने हो। यहाँनिर छ बिकिनी, मैले सजिलो हुन्छ भनेर यहाँनिर लगाएको, यहाँभित्र छ तलको, होइन? अनि यो लगाउँछस् के गर्छस्? हाम्रो इच्छाको कुरा हो। तिमीहरू हामीलाई संस्कार सिकाउने को हो? हामीलाई थाहा छ राम्रोसँग संस्कारको बारेमा, तिमीहरूले हामीले सिकाउनु पर्दैन कुन चाहिँ राइट कुन चाहिँ रङ भनेर, we know very well, okay? अनि समुद्रमा जाँदाखेरि बिकिनी नलगाएर चाहिँ के लाउने? कोट लाउने, साडी लाउने, बक्खु लाउने कि के लगाएर जानुपर्ने हो? समुद्रमा जाँदाखेरि, मन्दिरमा जाँदाखेरि हामीले यसरी बिकिनी लगाएको छ कि किन बोलिरहेछस्? कि तिमीहरूले किनिदिएको होस् कि? हाम्रो परिवारको, हाम्रै घरको फ्यामिलीहरूले केही पनि भन्नुहुन्न भने तँहरू को होस् हामीलाई यसरी औँला उठाउने, हामीलाई ननाबादी गालीहरू गाली गलोज गर्ने को हो? थाहा छ हामीलाई कहाँनिर जाँदा के लाउनुपर्छ, कसो लगाउनुपर्छ, हामीलाई राम्रोसँग संस्कारको बारेमा राम्रोसँग थाहा छ। So you don't need to teach us, okay? हामीलाई थाहा छ, बुझिस्? हामीलाई राम्रोसँग थाहा छ, हामीलाई तिमीहरूले सिकाइराख्नु पर्दैन, सिकाइराख्नु पर्ने जरुरत छैन। हामीलाई हाम्रो इच्छाको कुरा हो, हामीलाई जे मन गर्न मन लाग्छ, जे लाउन मन लाग्छ हामी लगाउँछौँ। अनि यो गुहरूलाई के थाहा समुद्रमा जान है स्वास्थ्यको लागि कति धेरै हेल्दी कुराहरू हो, कति राम्रो कुरा हो भनेर थाहै छैन क्या। अब यस्तो गुहरूलाई मलाई धेरै मैले प्रुफहरू दिइराख्नुपर्ने जरुरत छैन। र म कुनै दिन मेरो बाउ आमाको फोटोजहरूलाई पनि लिएर ननाबादी कामहरू गरिरहेको छ, सो त्यसको बारेमा पनि म एक दिन राम्रोसँग भिडियोज बनाउने छु। तिमीहरूलाई भनिराख्ने जरुरत त छैन, तैपनि म एक दिन बनाउने छु। यस्तै हो, तिमीहरू गुहरूलाई जति सम्झाए पनि त्यही हो। अनि हर्केलाई किन कारबाही हुँदैन, जहिले पनि मैले क्वेसन गरिराखेको हुन्छु। हामी छोरी चेलीहरूलाई चाहिँ ल भएको भएदेखि त राम्रै हो होइन, तर नभएको कुराहरू हामीलाई गाली गलोज सुन्ने नसक्ने, बङ्गाली पाकिस्तानी यस्तो उस्तो भनिराखेको हुन्छ क्या। म अर्को कुरा चाहिँ म अर्को भिडियोजमा भन्नेछु, धेरै कुराहरू गर्नु छ मलाई।